यति मात्रै भन्न चाहेँ, प्रहरीलाई वर्किङ इन्भाइरोमेन्ट राम्रो बनाउनुपर्छ। यसै किसिमका प्रहरी प्रभागहरू सुविधा सम्पन्न ढङ्गले बस्नुपर्छ। त्यहाँ काम गर्ने प्रहरी ड्युटीमा खटिएको हुन्छ, लाठी खाएको हुन्छ, ढुङ्गा खाएको हुन्छ, चलाउनु पर्छ, दिन रात झरी सबै कुरामा खटिएको हुन्छ। यहाँ आएपछि कम्तीमा 10 मिनट सुस्ताएर रेस्ट गर्ने ठाउँ त चाहियो नि। आएर राति अब सुत्न आइसकेपछि सुत्नलाई एउटा राम्रो खालको वातावरण चाहिँ हुनु पर्यो नि। यहाँ आएको सेवाग्राहीलाई एकछिन बसेर राम्रोसँग काउन्सिलिङ गरेर कुरा गर्ने इन्भाइरोमेन्ट त कम्तीमा हुनु पर्यो नि। यो खालका लागि हामीलाई यो खालको सुविधा सम्पन्न प्रभागहरू, बिल्डिङहरू, सेवा सुविधाहरू चाहिन्छ। त्यो निर्माण गर्नेतर्फ आज हामी सबैजना मिलेर लागिरहेका छौँ। पटक पटक यहाँको स्थानीय समुदायले सहयोग गरेर, त्यसमा नगरपालिकाले स्थानीय सरकारको ढङ्गले पनि सहयोग गरेर जे काम यहाँ बनेको थियो भदौ 23-24 क्षति भयो, म दुःख व्यक्त गर्न चाहन्छु।
मुलुकको समग्र विकासको लागि व्यक्तिभन्दा संस्था, संस्थाभन्दा मुलुकै सर्वोपरि हुन्छ। त्यसकारणले संस्थाको विकास गर्नुपर्छ। संस्था आफै चलायमान हुन सक्ने संस्था, इन्स्टिट्युसन बिल्डिङ, इन्स्टिट्युसनहरू गतिला भयो भने, इन्स्टिट्युसनहरूमाथि हस्तक्षेप भएन भने, इन्स्टिट्युसनहरूले स्वतस्फूर्त रूपमा उनलाई तोकिए बमोजिम काम गर्न सक्ने भयो भने त्यसपछि त्यो इन्स्टिट्युसनको बलले फेरि मान्छेहरूलाई अनुशासित बनाउँदै जान्छ। त्यसले संस्थाहरू बलियो बनाउनुपर्छ। प्रहरी संस्था बलियो बनाउने, पालिका संस्था बलियो बनाउने, स्वास्थ्य संस्था बलियो बनाउने, शिक्षा स्वास्थ्य संस्था बलियो बनाउने, ताकि नागरिकहरू त्योबाट स्वचालित रूपमा आफ्ना कामहरू सम्पन्न गर्न सकुन् भन्दै यहाँहरू आज हस्तान्तरण भएको यस भवन नेपाल प्रहरीको मात्रै सम्पत्ति त होइन नै, सबैको सम्पत्ति हो। यो सम्पत्तिमा यहाँ बसिएको छ, यो समुदायको साझा सम्पत्ति हो।
यहाँ धेरै साथीहरूको धेरै मेहनतको साथ चाहिँ यो यहाँ खडा गर्न सकिएको अवस्था छ। र अहिले पनि हिजोको तहसनहस भइसकेका एउटा खरानीबाट चाहिँ हामी फेरि पनि जिन्सी भएर उभिएको अवस्था छ। यो अहिले पुनर्निर्माण र हस्तान्तरण कार्यक्रममा आज हामीले देख्न पाउँदा एकदम गर्वको साथ भन्न पनि चाहन्छु, चाहेर गरे के हुँदो रहेनछ र गर्ने सम्पूर्ण सहयोगी मनहरू, सहयोगी हातहरू र सम्पूर्ण अहिले सम्मानित हुनुहुनेलाई हृदयदेखि नै हार्दिक नमन भन्न चाहन्छु। विशेष गरेर यहाँ आज घनबस्ती एकदमै धेरै, दिनदारै चाहिँ मानिस सुरक्षित नहुने र धनजनको सुरक्षित नहुने अवस्थामा यो एउटा भइरहेको संरचना पनि तहसनहस भइरहेको बेलामा हामी जनप्रतिनिधि भएर गइसकेपछि रातको 12 बजे पनि समस्या पर्दा हामीसँग कल आउँथ्यो, हामीले समाधान गर्न सक्ने स्थिति केही थिएन। अघि नै पनि यहाँ भइसकेको छ, नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, हामीले सक्ने जति नगरपालिकाको जनप्रतिनिधिको सिमो टिमले प्रहरी प्रभागलाई सक्ने सेवा थोरै भए पनि पुर्याएकै छौँ।
भवन निर्माणमा क्रियाशील रहनुभएका, यसको अग्रसरता दिनुभएका र अहोरात्र आफ्नो घाँस काटेर सहयोग गर्नुभएका सम्पूर्ण महानुभावहरू, उद्योगी व्यवसायी, निर्माण समितिका पदाधिकारीज्यूहरू, प्रहरी कर्मचारीहरू, जनप्रतिनिधिज्यूहरू, सहयोगी दाता, युवावर्ग, आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायत प्रत्यक्ष परोक्ष भौतिक अभौतिक सबै किसिमको सहयोग प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिकताका साथ म धन्यवाद दिन चाहन्छु।
म यहाँ एउटा आग्रह पनि गर्न चाहन्छु, हाम्रो सार्वजनिक सम्पत्ति हामी सबैको सम्पत्ति हो। यो सम्पत्तिहरूलाई कहीँ कतै आन्दोलन गर्ने नाउँमा, कहीँ कतै कसैसँगको रिस र आवेगलाई पोख्ने नाउँमा चाहिँ यहाँ आएर यस्ता खालको सम्पत्ति तोडफोड गर्नु चाहिँ मलाई लाग्छ एउटा सभ्य समाजमा यो सुहाउने कुराहरू होइन। हामीले यस्तो कुराहरूलाई निरुत्साहित गर्न सक्नुपर्दछ। हामी सबै पनि जो कोही, म एउटा कुनै पार्टीमा संलग्न होला, मेरो पार्टीले आन्दोलन गर्यो, मैले आएर प्रहरी चौकी नै चाहिँ फोड्नुपर्ने किन? मैले सार्वजनिक सम्पत्ति नै तोडफोड गर्नुपर्ने किन? एउटा कानुनी एउटा चाहिँ व्यवस्था कडा खालको यसमा चाहिँ जसले तोडफोड गर्छ त्यो राजनीतिक दल होस् अथवा व्यक्ति होस्, त्यसलाई चाहिँ एउटा कडा कानुनी दायरामा ल्याउने व्यवस्था पनि चाहिँ हामीले गर्नुपर्छ। अन्यथा आज नागरिकले छाक काटेर बनाएको यो खालको संरचना भोलि फेरि कुनै एउटा राजनीतिक दलको अभिष्ट पुरा नहुँदा फेरि भत्काउन आउने अनि फेरि नागरिकले पैसा हालेर बनाउने, त्यो मानिसबाट क्षतिपूर्ति गराएर यो खालको बनाउने खालको एउटा चाहिँ हामीले कानुनी व्यवस्था गर्नुपर्ने आजको आवश्यकता भएको छ। होइन भने हामी सबैजना नागरिकहरू एउटा चाहिँ हामीले आफ्नो सभ्यताको परिचय दिनुपर्छ, यसलाई संरक्षण गर्नेतर्फ हाम्रो दायित्व हो र यसलाई चाहिँ बचाएर अगाडि जानुपर्छ। हामी हाम्रो यो प्रहरी सङ्गठनलाई सँग मिलेर नै हामीले समाजको शान्ति सुरक्षा कायम गर्न सक्छौँ। म यहाँको प्रहरी प्रभाग लगायत धेरै प्रहरी प्रभागसँग हामी नजिक बसेर सहकार्य गरेर काम पनि गरिरहेका छौँ र उहाँहरूले गरेको कामप्रति हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। जतिखेर जतिसुकै अवस्था जस्तो कठिन अवस्थामा पनि उहाँहरूले गएर हामीले समन्वय सम्पर्क गर्दा त्यहाँ गएर नागरिकलाई सेवा र सुविधा दिनुभएको छ। अपराध नियन्त्रणमा उहाँहरूले आफ्नो भूमिका खेल्नु
प्रविधिमा चोकको निगरानी गर्न चोकमा अब एआई जडित सिसिटिभी हुन जरुरी छ, एउटा स्ट्यान्डर्डको सिसिटिभी, ताकि एआईबाटै बदमासहरू हिँड्दाखेरि त्यसले चाहिँ एउटा सूचना दिन्छ। अब त्यो जमाना अनुसार चाहियो, जमाना अनुसार घर पनि त राम्रो बनाइयो, जमाना अनुसार मोबाइल पनि त राम्रो किनियो भने चोकमा सिसिटिभी राख्नु पऱ्यो नि त, पऱ्यो होइन, गाडी पनि राम्रो, त्यसैले चोकमा सिसिटिभी पनि चाहिन्छ, पसलहरूमा पनि त्यो चाहिन्छ। पसलको 1 करोडको लगानी गरेर बनाइएको पसलमा अब 1 लाखको सिसिटिभी पनि राख्नु पर्ला, सुनचाँदी पसलमा पनि राख्नु पर्ला, ब्याङ्कहरूमा पनि राख्नु पर्ला। ब्याङ्कमा सिसिटिभी कहाँ राख्ने भन्दा त्यो गन्ती पैसा गन्ती हुने ठाउँमा मात्र राख्ने होइन, बाहिर राख्ने। गन्ती हुने ठाउँमा धेरै पैसा जान्छ कि भनेर राख्नुहुन्छ ब्याङ्कहरूले, आफ्नो पैसा धेरै जाला कि भनेर त्यो हेर्नलाई राख्नुहुन्छ होइन। अरू पनि आफ्ना ग्राहकहरू लुटिएलान् कि के होला कि भनेर पनि ब्याङ्कहरूको पनि त्यो दायित्वभित्र पर्छ, सामाजिक दायित्वभित्र पर्छ र हाम्रा संस्थाहरूले पनि त्यो गर्नुपर्छ। र अन्तमा
नागरिकहरूलाई एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिलाउनको लागि प्रहरीसँगको सहकार्यमा हामी अगाडि बढाउन गएको कुराको अनुरोध गर्दै आज यो भवन निर्माणमा सहयोग गर्नुहुने सम्पूर्ण जिन्सी तथा नगद सहयोग गर्नुहुने ती सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति सिङ्गो नगरपालिका परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।